को पात, यो घोटापे, यो अङ्कुरित गेडागुडी, मेथी, यो लसुन, यो फर्सीको गेडा, यो भुटेको फर्सीको गेडा, यो भटमास चना, लसुन र यो सबै आयुर्वेदिक हाम्रो गाउँघरमै पाइने प्राकृतिक औषधि पनि हो। यो आज बिहानीको खुराकको रूपमा मेरो आमाले बनाइदिनु भएको छ। आजको विशेष चिज भनेको यो नौलो चिज यो मलाई लाग्यो, यो पारिजातको पात। म हिजो स्वर्गद्वारी महाप्रभुको दर्शन गर्न स्वर्गद्वारी गएको थिएँ। त्यहाँ एकदम पानी भीषण वर्षा भयो र असिना पनि परिरहेको थियो र अलिअलि मलाई चिसो पनि लागेको छ र आमाले यो पात बनाइदिनु भएको छ। हेरौँ है, खाउँ है त। टर्रो टर्रो छ। यसले यो घाँटी बसेको एकदम ठिक हुन्छ भनेर आमाले बिहानै ल्याइदिनु भएको। यसलाई काँचै पनि खान सक्नुहुन्छ, पकाएर पनि खानु होला। यसको रस छ। यो गाई भैँसीलाई पनि खुवाउनु प्रयोग गरिने घाँस भन्दै हुन्थ्यो आमाले। यो घोटापे। जति पनि यो घोटापे पारिजातको पातहरू छ, यसमा फाइबर प्रशस्त मात्रामा हुन्छ। पाचन प्रक्रियाको लागि एकदम फाइदाजनक हुन्छ। यसले रोगसँग लड्ने क्षमता पनि बढाउँछ। यसमा भिटामिन ए र मिनरल्स प्रशस्त मात्रामा हुन्छ। भिटामिन सी को पनि एउटा स्रोत हो। आँखाको स्वास्थ्यको लागि, बालबालिकाको दिमागको विकासको लागि, पाचन प्रक्रियाको लागि, कलेजोको स्वास्थ्यको लागि र मृगौलाको स्वास्थ्य फाइदाजनक हुन्छ। ब्लड प्रेसरलाई पनि यसले कन्ट्रोल गर्न मद्दत गर्दछ। यो भुटेको फर्सीको गेडा अनि अङ्कुरित गेडागुडी। अङ्कुरित गेडागुडी कार्बोहाइड्रेट पनि हुन्छ, प्रोटिन पनि हुन्छ, फाइबर पनि प्रशस्त मात्रामा हुन्छ। हजुरहरूले पनि अङ्कुरित गेडागुडी सकभर मजाले तातो पानीले धोएर खाने गर्नुहोला, मजाले चबाएर खाने गर्नुहोला। प्रोटिनको एउटा स्रोत हो। बच्चाहरूको दिमागको विकासको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। र यो हजुर हामी सबैलाई मनपर्ने भटमास। र भोक लागेको बेला यसले एकदम ऊर्जा दिन्छ। चपाएर खाँदा साँच्चीकै आनन्द आउँछ। प्राकृतिक चिजहरू जति सक्यो सेवन गर्ने गर्नुहोला। स्वास्थ्यको लागि एकदम आयुर्वेद जुन चिजहरू छ यो सबै हाम्रो देशकै पाइने, नेपालमै बन्ने, हाम्रै गाउँघरमा पाइने जडीबुटीहरू छ। र यो बच्चा बच्चीहरूलाई पनि खाने बानी बसाउनु होला, आफूले पनि खाने गर्नुहोला। आँसु नै आयो, पिरो छ। मुखको स्वास्थ्यको लागि मुखमा मुख गन्हाउने समस्या छ, पिरो छ, खाँदा अलिक गन्हाउनु पनि सक्छ हजुरहरूलाई, तर पिरो र गन्हाउने भए पनि स्वास्थ्यको लागि यो एकदम अमृत समानै हुन्छ। हजुरहरूले खाना खाँदा अथवा नास्तामा लसुन खाने बानी बसाउनु होला। लसुनले मुटुको स्वास्थ्यको लागि, रगत सफा गर्नको लागि, सुगरलाई कन्ट्रोल गर्नको लागि, ब्लड प्रेसरलाई कन्ट्रोल गर्नको लागि एकदम फाइदाजनक हुन्छ। यो एउटा राम्रो आयुर्वेदिक औषधि हो। Thank you.